जसले 10 वटा भन्दा बढी 8000 प्लस एल्टिट्युड।
मबाट भुल भएकै हो।
Just leave me alone, Jerry.
Jerry on top, Jerry on top, mega star अनमोल केसीको जेरी अन टप। हुन त जेरी अन टपले पनि गर्नसम्म व्यापार गरिसके देश विदेश लगायत विभिन्न ठाउँमा। नमस्ते, म हो दिल मुस्कान, फेरि पनि तपाईहरुको बीचमा नयाँ एपिसोडका साथ नयाँ भिडियोका साथ म आइसकेको छु। त्यसो त यतिखेर चलचित्रहरूको बजार लागेको छ। Jerry on top mega star Anmol KC को फिल्म रहेको छ। हुन त यो फिल्म निर्माण निर्देशन रहेको छ सोयुङ गुरुङको। यस्तो धमाकेदार मास एक्सन होइन, मास लभ स्टोरी फिल्म होइन, यस्तो बबाल रहेको फिल्म रहेको छ है। कलाकारहरू भुवन केसी, उषा खड्की, त्यसैगरी अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको छ। यो जेरी अन टप टप लेभलमा व्यापार गरेका छन्। साँच्चै यतिखेर भन्दाखेरि आज जापानमा घुम्दैछन्, जापानमा भिजिट गरेका छन्। जापानमा पनि यस्तो आगो सुनामी लिएको छ यो फिल्म, यो फिल्मले अनि यो टिमले। ओएमजी ओएमजी, यस्तो बबाल छ, यस्तो बबाल। तर आज नेपालमा चाहिँ त्यति साह्रो बबाल त गरेको छैन, तर पनि जेरी अन टपले चाहिँ बबालै गर्छ भन्ने चाहिँ पक्का छ है साथीहरू, पक्का छ है। यस्तो बबाल गरेको छ नि, लगभग वर्ल्डमा हिसाब गर्ने भए लगभग आजसम्म 17 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्छ। र आजको बुकिङ हेर्दाखेरि चाहिँ लगभग कता कता अलिकति घटेको कि, हुन त अब लगातार 3 हप्तासम्म चलेकै छ, कति नै चलोस् त, पैसा पनि कमायो नि त होइन, नाफा पनि भइसक्यो, तर पनि अझै चल्छ। तर आजको बुकिङ तपाईँ र म हेरेर अझै छलफल गर्नेछौँ है त। ओके साथी,
ल साथीहरू, मैले खल्ती एप खोलिसकेको छु। हामी जेरी अन टपको आज नेपालभरिको अनलाइन बुकिङलाई हेर्नेछौँ के कस्तो छ। यतिखेर हामी हेर्छौँ एसटिसी सिनेमा धनगढी, धनगढीमा के गर्दैछ जेरी अन टपले? त्यसो त जेरी अन टप यतिखेर पुरै भिजिटमा छन्। जापान हल्लिरहेको छ, जापान यस्तो बबाल हल्लाएको छ। के लाग्छ तपाईँले फिल्मले कति करोड कमाउला यसपालि? Kathmandu new Baneshwar cinema, one cinema पनि बबाल गरेको छ है त। त्यस्तै गरी अब हामी हेर्छौँ न्यू बानेश्वरमा हेर्नेछौँ। वान सिनेमा न्यू बानेश्वरमा पनि बबालै छ। यतिखेर हामी हेर्छौँ यहाँ पनि ठिकै छ। त्यसै गरी हेर्छौँ हामी विश्व जयन्ती, विश्व जयन्ती पनि ठिकै छ। यसै गरी हेर्छौँ सिमरा, सिमरामा कस्तो छ त? एनबी सेन्टर न्यू बानेश्वर खोलिएन, त्यसका बाजे खोल न खोल। ल एकदम बबाल छ। इटहरीमा हेरौँ हामी कस्तो छ। इटहरीमा यस्तो छ है त साथीहरू। जेरी अन टप। ल भक्तपुरमा कस्तो छ? भक्तपुरमा पनि नर्मलै छ। आज के भयो जेरी अन टपलाई? परानले खाएको हो। अब कावासोती सिनेमाक्समा पनि छैन। सुन्धारामा हेरौँ, सुन्धारामा पनि ठिकठिकै छ। त्यसै गरी हामी हेरौँ अनुपा महल, यहाँ पनि खाली छ। बुटवल भाटपाटेनी बुटवलमा हेरौँ, यहाँ पनि ठिकठिकै छ। यसै गरी बनेपा, यतिखेर हामी हेरौँ विराटनगर, विराटनगरमा जेरी अन टपले कस्तो गर्दैछ त? यसै गरी हेरौँ हामी दमौली, दमौलीमा छैन। ए मिलन चोक बुटवल ठिकठिकै छ। कीर्तिपुर सिनेम्याक्स कीर्तिपुर। यसै गरी हेरौँ हामी सिजी महल, सिजी महल बिग मुभिजमा हेरौँ हामी सिटी सेन्टर पोखरा ठिकै छ यहाँ पनि। त्यसो त यतिखेर हामी हेर्छौँ गङ्गबु काठमाडौँमा हेरौँ कस्तो छ, यहाँ पनि ठिकै नै छ साथीहरू। अब त्यसै गरी हामी यतिखेर न्यु रोड पोखरा, ओएमजी रातो रातो। आज दिल दिएको दिन पनि के भयो यस्तो जेरी अन टपलाई? साँच्ची राति राम्रो गर्छ होला मलाई लाग्छ, रातिसम्ममा बबाले गर्छ। सिटी स्क्वायरमा हेरिसक्यौँ हामीले, यतिखेर लभिङ महलमा हेर्नेछौँ। लभिङ महलमा निकै राम्रै छ। यतिखेर हामी हेरौँ नेपालगञ्ज 10 बिकेन, नेपालगञ्जमा रातो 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 रातो। त्यसै गरी हामी बिर्तामोडमा हेरौँ, झापा बिर्तामोड रातो सेतो। गोराई दाङ, दाङमा हेरौँ हामी कस्तो छ त, एकदम बबाल छ। डिमेक्स दमक सिनेमा हलमा कस्तो देखिएको छ, झापा दमकमा पनि एकदम रातो छ। ओ एफ क्युब चाबेलमा त बबाल छ त, एफ क्युबमा त बबाल छ त साथीहरू। अरे बाबा रे बाबा रे, डेन्जरै छ त यहाँ त। अरे बाफ रे बाफ, फ्रेन्ड्स सिनेमा धरानमा पनि बबाल गरेको छ। न्यु रोड काठमाडौँमा के कस्तो छ त, त्यहाँ पनि हेरिहालौँ चटक्क पारेर साथीहरू ल। ओ बाबा रे बाबा, वान सिनेमा कालीमाटीमा कस्तो छ त, वान सिनेमा कालीमाटीमा राम्रो छ। यसै गरी हेरौँ सेन्टर प्लाजा इटहरीमा, फेरि पनि इटहरी पुग्यौँ हामी, सुनसरी इटहरीमा रहेको चलचित्र हल। यतिखेर बनेपामा फेरि पुगेका छौँ अर्को हलमा, बनेपामा पनि निकै तहल्का पिटेको छ है। र यतिखेर पुगेको छ फेरि धनगढी, ए दरबार मार्ग, ओ दरबार मार्ग पनि बुकिङ। वाउ वाउ डिएम सिनेमास। यतिखेर हेरौँ हामी डिएम सिनेमास। र यतिखेर हामी हेरौँ वान स्टप महल बिर्तामोड, ओएमजे बिर्तामोड, झापा बिर्तामोडमा झापामय बनायो। त्यसै गरी हामी हेरौँ अब कमल विनायक सिनेमास भक्तपुर, कमल विनायक सिनेमास भक्तपुरमा पनि खाली नै छ। आज जेरी अन टपको यो सोमा लगभग त्यही 15, 20, 25 लाख कमाउँछ कि भन्ने मात्रै छ आज।
आमामामा, तपाईँले हेरिसक्नुभयो कस्तो लाग्यो त। आजको बुकिङ पनि त्यति साह्रो नराम्रो छैन, भरे बेलुकासम्म अझै खतरा हुन सक्छ, तर पनि आजको बुकिङ हेर्दाखेरि लगभग 25-30 लाख कमाउँछ, त्यसमा कुनै दो मन छैन। त्यसै गरी यो फिल्म पनि यस्तो बबाल बनेको छ, यस्तो लभ स्टोरी छ, ओएमजी। लगभग यो फिल्मले अब युएसतिर होइन, अब युरोप कन्ट्री पुरा हल्लाउने छ, पुरै एकदमै सुनामी आउनेवाला छ। पहिलोचोटि होला नेपाली चलचित्र फिल्म यति साह्रो धमाकेदार भएको बाहिरतिर पनि, विदेशमा पनि। नेपालमा त छँदैछ, हिट हुन्छ, कोही फ्लप हुन्छ, तर पनि जेरी अन टपले यस्तो टप लेभलमा व्यापार गरेको छन्। अनमोल केसी आफैले पनि दिनदिनै अपडेट गरेका छन् है। लगभग नेपालमा पनि 11 करोड प्लस भएको हामीले जानकारी पाएका छौँ। टोटलीमा लगभग पक्कै पनि आजको कलेक्सनसँगै 18 करोडमा टेक्ला कि भन्ने हामीले प्रबल मात्रामा अन्दाज गरेका छौँ भने पक्कै पनि टेक्न सम्भावना धेरै नै हामीले जानकारी चाहिँ तपाईँलाई दिँदछौँ। त्यसो त अनमोल केसीले दिनदिनै स्ट्याटस लेखेर हालेकै छन्, फेसबुकमा तपाईँले चेक गर्न सक्नुहुन्छ। उता यतिखेर विदेशमा एकदमै जापान टोकियोमा घुमिरहेका छन्, त्यहाँ हलहरूमा भिजिट गरेका छन्, त्यहाँ सुनामी लागेका छन्। यस्तो दर्शकको बजार यति साह्रो भिड लागेको छ। यो फिल्मले पक्कै पनि आगामी दिनमा चाहिँ अनमोल केसीको पहिलो चलचित्र भन्दा पनि यो दोस्रो तेस्रो चौथो जति नम्बरमा परे पनि यो फिल्मले अनमोल केसीको जीवनमै पहिलोचोटि एउटा एक्सपिरियन्स रहेको छ, अनुभव रहेको छ। अनमोल केसी आफैले भनेका छन्, आजसम्म मैले फिल्म खेले तर पनि जेरी अन टपको चाहिँ यो लेभल अनि यो क्रेज देखेको छु। यो हिसाबले गर्दाखेरि मेरो जीवनको लागि चाहिँ यो फिल्म सबैभन्दा माथि, सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट, उत्तम भएको भनेर जानकारी दिनुभएको छ दर्शकवृन्द। त्यसो हो भने हामीले पनि हेर्दाखेरि यो फिल्म यति बवाल छ, यति धमाकेदार दिएको छ, यस्तो बवाल छ, पक्कै पनि तपाईँले पनि हेरिसक्नु भएको छ।
नेपालमा यस्तो फिल्म बन्नु निकै गाह्रो कुरा छ, निकै समस्याको कुरा छ। त्यसो त अब भिएक्सबाट पनि देखाउन गाह्रो हुन्छ नि, तर पनि यस्तो सेम टु सेम उहाँहरूले गर्नुभएको छ, जुन एभरेस्टको कुरा छ। ओएमजी, एकदमै सल्युट छ, एकदम बवाल बनेको छ यो फिल्म। त्यसै हिट भएको होइन, त्यसै बम्पर भएको छ, त्यसै ब्लकबस्टर भएको छैन। थुप्रै हिन्दी फिल्महरू, थुप्रै नेपाली फिल्मलाई चाहिँ यस्तो कुटेर कुटाकुट भएर है, यस्तो बवाल गरेर शेर भएर होइन, बप्पर शेर भएर चाहिँ बप्पर कमाइ गरिरहेको छ यतिखेर जेरी अन टपले। त्यसो त साथीहरू अझै पनि जेरी अन टपले कमाउँछ भन्ने पूर्ण विश्वास छ। यतिखेर साँच्चै नै यो चलिरहेको छ, यो चलिरहनेछ, यो फिल्मले अझै दोब्बर कमाउँछ भन्ने मलाई विश्वास छ। र लगभग अब 20 करोड पुग्न त केही पनि छैन। लगभग हामीले पनि सोचेका थियौँ यो वर्ल्डमा चाहिँ 20-25 करोड कमाउँछ भन्ने, तर सायद पुऱ्याउला जस्तो छ है साथीहरू। ओके साथीहरू, अब चाहिँ हामी बिदाउन चाहन्छौँ। तपाईँहरूले हेर्नु भएको छैन भने फिल्मलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। त्यसो हो भने आज तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल घन्टीलाई क्लिक गरेर अनमा राखेर जानुहोला, फेरि पनि अर्को यस्तै भिडियो हेर्नको लागि। ओके, अब गुड टाइम।